बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निन्द्रा दिने भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ। राति निन्द्रा दिने भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन? लु भन्नुहोस् त। मार्ने होइन, झुन्ड्याउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै चुट्दै, छाला तर्दै नुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खै बोलेको? ए सरकार खै बोलेको? तेरो बजेट बन्द मुला सरकार अपुत्र, कति तेरो पैसा चाहिएको? ए सरकार नाम नचपाउँ, अपुत्रलाई कति धन चाहिएको, यो मात्रै विचार गरेको छु मैले। ए सरकार के हो, कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै हराउने, पीडितलाई पिट चोट भन्ने सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने, नहोस् तेरो लिएर पास। लु हो कि होइन भन्नुहोस् त। मैले हो जस्तो मलाई लाग्छ। यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्न दिएन। यस्तो आँसु झार्ने बनायो। यो आँसु त पच्दैन, पच्दैन, पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गरे सरकार, फिर्ता गर। कानको मुला तेरो कानको बच्चरले हानेको छ, तेरो कान फुटेको छ। के हो भन उत्तर दे सरकार। ए ओली बुढो मर्नु लागेको कात्रो ओढ्ने बुढो अपुत्र, मर्छस् कि त्यो सिट छोड्छस्? भन उत्तर दे हामीलाई। जुन मेरो मनमा त लागेको छ, त्यो खाने सहकारीको पीडितलाई हेटलाई त्यो बिचरा रविलाई दुःख दिएको छ। त्यो रविलाई ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। फोन उम्लेर आउँछ, छाती फुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन। यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बस्नुलाई।
नाम पनि
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोडको पीडित हो। लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, हेडको नाम सुरेन्द्र भण्डारी हो। त्यसलाई 5 दिन सुनेर छोड्यो। आज नखाएको त्यो बिचरा रविलाई थोडेको थुनै पार्छ। तिनीहरूको बुद्धि फटाउने रवि निस्क्यो। नाम तोक्नुपर्छ, नाम नतोकेर हुन्छ सबैलाई। यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई नै पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तोडेर मुन्चुक हाल्नुपर्छ त्यसलाई त। ल।
उहाँ आफै बोल्छ। म अन्तिम अवस्था त छँदैछ, तर संसारले हेरोस् कि नागरिक कुन अवस्थामा छन्।
र सरकार के गर्दैछ भन्ने कुराको लागि उहाँ आफै बोल्छु भन्नुभएको छ। समग्रले उहाँलाई चाहिँ साथ दिनुहोला।
हजुर नमस्कार, म सहकारी पीडित, म जमुना थापा हो, सानो ठिमी घर, कृषि विकास सहकारी बचत। त्यहाँ चाहिँ अब अलिअलि दुई चार पैसा होला, औषधि, सुगर, प्रेसर, अक्सिजन सबै छ मेरो, त्यसैको लागि होला दुई चार पैसा आउला ब्याज भनेर मैले राखेको, त्यसैको लागि राखेको। अहिले अब यहाँ बुद्धनगर पनि गयौँ, यहाँ सर्वोच्च अदालत पनि गयौँ, अनि उता बानेश्वर सहकारी नि गएँ, त्यहाँबाट उता नगरपालिका जानु भन्नुभयो, त्यहाँ गयौँ, तर कहीँबाट पैसा आएन। अब अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो, त्यो पैसा एक पैसा नि आएन। अहिले अब मलाई अब चिसो आयो, झन् गाह्रो हुन्छ, सुगर, प्रेसर हरेक रोग छ, दम छ, अनि त्यस कारणले अनि म यहाँ हो सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो। अहिले पनि पदमै नबसे हुन्छ, कुर्सी नै खाली गरे हुन्छ। यदि यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम, हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ। ल पुग्यो, म अब धेरै बोल्न पनि सक्दिनँ, यति मेरो दुई धन्यवाद। ल यति नै।
म बोल्नुलाई पनि अलिकति मलाई साह्रै नै ऊ लागिरहेको छ, मलाई मेरो साह्रै नै पीडा परिरहेको छ। ए दाजुकिजापिं तताकेहेँपिं सकस्यां नेवाः बालक याछ नेवाः मितय्सं सकस्यां जागे जुइ माल चाहिँ अन्याय अत्याचार जुल थ्व, साह्रै अन्याय अत्याचार जुल। त्यो फानिस त्यसं चाहिँ फानिसं चाहिँ तसकं थिएन देव नया बिस्युं सरकार थ्व फानिस चाहिँ खोले याके बी मज्यू चिज खोले याके बिया चाहिँ थौं इमिसं बेइमानी यात थ्व। धाःसा नि थौं झी सकलें मिले या चाहिँ थ्व फानिस ध्यबा झीसं त्यो काटा झी सकलें मिले या झीसं झी ल्याः माल। फुक्क जागे जुइ माल। नेवाःपिं फुक्क जागे जुइ माल, नेवाःपिं फुक्क वये माल, वये माल, फुक्क जागे जुया वये माल। अन्याय अत्याचार ग्यामति छ, अन्याय अत्याचार जुल छ, अन्याय जुल छ, वये माल छ। जितः थथे पीडित ज्या च्वंच्वंगु दु कि जि खँ ल्हाये मफु, जि खयो र जि। यो काय् दु, काय्‌त जि वासः याये मफु र जि काय् मदु। काय् मदु या जि त जितः का। त जिउ न्हय्‌ला दय्‌का काय्। त जिउ न्हय्‌ला दय्‌का काय्। मनय् मयाका छेँ जानु मन्त जि। जि वासः यात जि धर्मे के काय् दु मखुत जि। अन्याय अत्याचार यात डब्रु। तसकं अन्याय यात त। जितः जि धर्मे इन्साफ ब्यू मखुत। धाःसा नि। थय् नसा चाहिँ नि, मनूत वयाः चाहिँ थय् नसा चियाना च्वंच्वन। धाइ। प्रहरीतय्‌सं चाहिँ नि, झीत चाहिँ नि ब्वना, झीसं अथे याना, लट्ठी चार्ज याना, कथि क्यना इमिसं अथे यात। थय् चिज इमिसं अन्याय यात। सरकार आः तक नं त्यो लानि, आः तक नं थिया लानि सरकारं, अझ तक उ सरकारं झीत चाहिँ थें जुल खः, थ्व अन्याय जुल खः, थ्व बिमा खः, थ्व या सरकार आः तक याःसां याये ज्यू नि थ्व। सरकार ज्वले फु सरकारं उत। लगे थाहां वंसा तक ज्वले फु वं। समुद्रय् वंसा तक नं व ज्वले फु वं। छाय् याये मयाः वं। व याये मयाः, छाय् याये मयाः? याये फु वं। मयाः फु वं। अय् जुनिं झी सकलें मिले जुयाः इमि बन्दुक ज्वनी, लट्ठी ज्वनी, झी च्याम्पटी ज्वनी, च्याम्पटी। गोलनी ज्वनाः च्याम्पटी ज्वनाः वनी, च्याम्पटी। च्याम्पटी थः नं झीसं थिया फु इमित। झीसं ग्याःचुक ग्याःचुक याल धाःसा। च्याम्पटी। लप्चीको घेरा च्याम्पटीले हामी सटाउन सक्छौँ 1900 शताब्दीदेखि। त्यस्तो पनि सहन गर्न सक्छ यिनीहरूलाई। आज यिनीहरूले त अन्याय अत्याचार गरेको छ, अन्याय अत्याचार गरेको छ। सबैजना मिल्नुपर्छ। अब नेपालीहरू नेवारहरू सबै अन्याय यता सबै गोर्खा मानिसहरू मिलेर उ गर्नुपर्छ यसलाई। म त्यति भन्न चाहन्छु तपाईँहरूलाई। म 84 वर्ष, 84।
बुवाको भयो र यस धेरै पीडितहरूले चाहिँ अब हाम्रो उद्देश्य के हो?
मेरो नमस्कार छ, पीडित नमस्कार। हामीले कालीमाटी मोर्चाबाट म नन्दु तण्डुकार, स्वर्णलक्ष्मी र सुमन खनालजीको नेतृत्वमा हामीले झन्डै 14वटा कालीमाटीसँग जोडिएका सहकारी पीडितहरूलाई यहाँ जम्मा गरेका छौँ। सम्पूर्ण पीडितहरूलाई म के भन्न चाहन्छु भने हाम्रो आवाज जसै सुनिरहनु भएको छ, अब कुशलव केसीजी महासङ्घले जुन योजना बनाएका छन् त्यो रोडमा हामी जाउँ, हामी सबै पुलिसको घरमा जाउँ। अब आज हुन्छ, हामी सबै पुलिसको घर जाउँ हुन्न? तब मात्र सरकारले हाम्रो दुःख देख्छ। हेर्नुहोस् यहाँ हरेकको आँखा हेर्नुहोस् त, रसाएको छ, आँखा रोएको छ। यो सरकारले किन नदेखेको ल भन्नुहोस् त? भर्खरै 84 वर्षको हाम्रो बा समान अथवा भन्नुपर्दा बाजे समानको व्यक्तिले के भन्नुभयो थाहा छ? पुलिसको हातमा लट्ठी हुन्छ, अब हाम्रो हातमा अर्को लट्ठी पनि लिउँ र गुलेली पनि लिउँ, अब पुलिसको आँखा फुटाइदिउँ, हाम्रो पैसा नदिने सरकारको आँखा फुटाइदिउँ भन्नुभयो। यो सही हो कि होइन ल भन्नुहोस् त? तसर्थ हामी महिला नबनाऊ, पुरुष नबनाऊ, बुढा नबनाऊ, बुढी नबनाऊ, बच्चा नबनाऊ। अब हामी सबै हामीलाई यदि दमन गर्छ भने सरकार जति अहिले यहाँबाट मैले देखिरहेको छु सम्पूर्ण पीडितहरू हामीलाई जेलमा हाल्नुहोस्, हाम्रो पैसा पनि खाइदिनुहोस्, हामीलाई मार्नुहोस्, गोली ठोक्नुहोस्, हुन्छ कि हुँदैन? किन भन्दाखेरि एकचोटि गोली खाँदा बरु हामीलाई आनन्द हुन्छ। यो गोलीभन्दा पनि बढी बच्चा रोएको देख्न सक्दिनँ हामी, मेरो बुढी रोएको हेर्न सक्दिनँ, आमा रोएको हेर्न सक्दिनँ, मेरो बच्चाको पैसा फिर्तिन सकेको छैन, मैले आमालाई औषधि किन्न सकेको छैन, अनि मैले के गर्ने ल भन्नुहोस् त? अनि त्यसकारण यो महासङ्घको कुशलवजीलाई हामीले त भगवानै मान्नुपर्छ। किन भन्दाखेरि उहाँले यत्रो सबै सङ्घर्ष गरेर सबै पीडितहरूलाई जम्मा गरेर आज हाम्रो पीडाको लागि लडिरहनु भएको छ, हो कि होइन ल भन्नुहोस् त? त्यसैले हामी सबैले मुटुमा ढुङ्गा राखेर अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, ढुक्क मनमा राखौँ। हामी यदि सरकारले हाम्रो पैसा दिँदैन भने हामी मर्न तयार भएर अगाडि बढौँ। अरू त केही छैन, हामीलाई यो दुःखले मुक्त गर्नुपर्छ सरकार। आँखा छैन भने आँखा हेर, कान सुनेको छैन भने कान हेर, कान पनि बहिरो छ भने अब खोल्नुपर्छ। यदि हामी सबै कमजोर ठान्यो भने हरेकको हात हातमा भोलि बन्दुक हुनेछ। जसरी बन्दुक कसै कसैले गर्यो, अब हामी पीडितको हातमा बन्दुक बोक्न तपाईँले क्रिमिनल बनाउने कोसिस चाहिँ नगर्नुहोस्। तपाईँले चाह्यो भने 2 मिनटको कुरा हो, तपाईँले चाह्यो भने 2 मिनट कुरा बजेटबाटै हामीलाई समायोजन गर्न सकिन्छ। बजेटबाटै 1% हामीलाई दिँदा हाम्रो झन्डै 18 खर्बको 18 अरब बाँड्दा यो वर्षमा 18 अरब बाँड्यो भने हाम्रो केही त राहत मिल्छ, मिल्छ कि मिल्दैन ल भन्नुहोस् त? त्यसै कारण म महासङ्घलाई अनुरोध गर्न चाहन्छु कुशलजीलाई, अब बजेटबाट 1% नदिएसम्म हामी एरेस्ट गर्छौँ। हामी बुढा पनि बन्दैनौँ, बुढी पनि बन्दैनौँ, हामी त्यही गएर हामी एरेस्ट गर्न तयार छौँ। यदि सरकारले नदिएसम्म हामी भाग्ने छैनौँ। जसरी अहिले मास एकत्रित भएको छ, एकमा बल लिएर आएको छ, त्यो सबै हामी कुशलजीले देखाएको बाटोमा जाउँ, तब पैसा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ भन्दै म पीडितहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। हस्त, धन्यवाद।